पारिँदै।
काकी, मेरी आमा धेरै बिरामी हुनुहुन्छ, सबैले सहरको अस्पताल लैजानुपर्छ, नत्र तेरी आमा बाँच्दैन भनेका छन् काकी। अस्पताल लैजाने पैसै भएन, गाउँभरि माग्दै हिँडेको कसैले पनि दिएनन् काकी।
हे दैव, दिदीलाई के भएको रहेछ त?
सास फेर्न गाह्रो भइरहेको छ काकी, रातभरि छटपट्टि भएको छ मेरी आमा। सायद हामीले धेरै चिन्ता गर्छ भनेर होला, मलाई केही हुँदैन बाबु भन्नुहुन्छ, तर काकी आमाको त्यो अवस्था देख्दा मेरो मन धेरै चिरिएको छ।
गरिबको घरमा रोग आउनु भनेको आधा मृत्यु आ जस्तै हो बाबु। औषधि किन्न पैसा चाहिन्छ, अस्पताल जान पैसा चाहिन्छ, नत्र मान्छे आफ्नै घरभित्र पीडाले गलिरहनुपर्छ।
काकी, अब मैले कसको ढोका ढकढकाउने भन्ने पनि थाहै पाइनँ। सबैले अहिले छैन मात्रै भन्छन्, तर मेरो आमाको अवस्थाले अहिले पर्खिनेवालै छैन।
बाबु, दुःखले मान्छेलाई धेरै कुरा सिकाउँछ। आज तिमी पैसा खोज्दै हिँडिरहेको छौ, भोलि यही बाटोमा अरू मान्छे हिँडिरहेको हुन्छ। गरिबको आँसु कसैले गन्दैन यहाँ।
म त धराउन थालिसकेँ काकी, कतै पैसाकै कारण मेरी आमालाई गुमाउन त पर्ने होइन मैले।
करण बाबु, हिम्मत नहार, आमा भगवानको रूप हो। यति सजिलै छोराको माया भगवानले खोज्दैनन् बाबु। मसँग धेरै त छैन, तर लौ यो राख। लौ बाबु, दुःखमा साथ दिने मान्छे नै आफ्नो हुन्छ।
काकी, मेरो लागि यो पैसा होइन, अहिलेको समयमा साहस हो काकी, साहस हो।
हे भगवान, दिदीलाई के भएको होला?
काजीबा नमस्कार।
करण, के काम ल्याइस् त फेरि यहाँ?
काजीबा, मेरी आमा धेरै बिरामी हुनुभयो, अस्पताल लाउने पैसा पुगेन, त्यही भएर अलिकति सापट्टि हालिदिनुहुन्छ कि भनेर आएको।
तेरा घरकाले कहिले चाहिँ ऋण फिर्ता ल्याइदिएको छ र फेरि मैले तँलाई पैसा दिनु? तिमीहरूलाई पैसा दिनु भनेको त बालुवा पानी हाले जस्तै हो।
काजीबा, हजुरको पैसा म जस्तो सुकै काम गरेर भए पनि तिर्छु, एक एक रुपियाँ हिसाब गरेर तिर्छु काजीबा। अहिलेलाई मेरो आमालाई बचाइदिनुहोस्।
गरिबको मुखले ठुला कुरा गरेको सुहाउँदैन। भकारी खाली हुने मान्छेले सपना पनि आफ्नो हैसियत हेरेर देख्न पर्छ, बुझिस्?
काजीबा, पैसा नहुनुको अपराध यति ठुलो हुन्छ र? बिरामी भएर आमा मर्न लाग्दा पनि मान्छेले अपमान सहनु पर्छ।
दुःखका कथा सुनाएर पैसा झार्ने दिन गए बाबु। गाउँभरि सबैलाई थाहा छ, न खेत छ न बारी छ न तिमीहरूको कमाइ छ। तिमीहरूलाई ऋण दिनु भनेको त म आफै डुब्नु हो।
अलिकति दिनु न त बा, अलिकति दिनु न त बा। दुःखमा काम नलाग्ने पैसा के काम?
बास छोरी, तँ यहाँभन्दा बढी नबोल। करण, तँ यहाँबाट खुर्क्क गइहाल। तँलाई दिने फाल्टु पैसा मसँग छैन।
काजीबा, गरिबको घरमा रोग आउँदा औषधिभन्दा पहिले अपमान खानु पर्दो रहेछ। आज पैसा नभएर झुकेको छु, तर मेरी आमाप्रतिको माया कहिल्यै झुक्ने छैन।
करण, अहिले आमालाई ठिकै त छ नि?
ठिक हुने आशामा छु माया, तर आशाभन्दा छिटो आमाको सास निकै कमजोर हुँदैछ।
होइन, तैँले जा भनेको सुन्दैस् भने।
ठिक छ काजीबा, म तपाईँको ढोकाबाट खाली हात फर्कँदैछु, तर एउटा कुरा सम्झनुहोस्, गरिबको आँसु चुप लागेर झर्छ, तर समय आएपछि यही आँसुले ढुङ्गा पनि पग्लिन सक्छ।
ए भगवान, एउटै मान्छेलाई यति धेरै पीडा किन दिनुहुन्छ? बिचरा करण।
हेर न सारिका, करणको हालत त कस्तो हुँदै गएछ। हिजोसम्म सबैसँग हाँसेर हिँड्ने केटा आज अरूको आँखामा आँखा जुदाउन नि डराउने भएछ।
आफ्नै आमा ओछ्यानमा छटपटिरहँदा छोरो गाउँभरि पैसा माग्दै हिँड्नु परेको छ। योभन्दा ठुलो पीडा अरू के होला र?
हिजो काजीको घरमा पनि गएको रहेछ। सहयोग त परै जाओस्, उल्टै अपमान गरेर पठाएछन्।
गरिब हुनु भनेको पेट खाली हुनु मात्र होइन रहेछ शान्ति। गरिब हुनु भनेको हरेक ढोकामा आफ्नै आत्मसम्मान मर्नु पनि रहेछ।
हो नि, धनी मान्छे रोयो भने सबैले आँसु पुछ्छन्, गरिब रोयो भने नाटक गर्यो भन्छन्। करणको आँखामा हेऱ्यो भने मनै भकानिन्छ। ऊ पैसा मागिरहेको छैन, आमाको सास किनिदिनु भनेर बिन्ती गरिरहेको छ। तर गाउँमा कसैको मन पग्लिएन, सबैले आफ्नो ढोका बन्द गरे। दुःखमा गरिब सधैँ एक्लै पर्ने रहेछ सारिका।
आफ्नै मान्छे बिरामी हुँदा पैसा नहुने यस्तो पीडा त भगवान्ले कसैलाई पनि नदिउन्।
करण त अझै जवान छोरा, यति सानै उमेरमा जीवनले कति ठुलो चोट दिँदैछ।
दुःख पनि अचम्मको हुन्छ है, जहाँ घाउ हुन्छ त्यहाँ फेरि चोट लाग्छ।
भगवान्ले करणको आमालाई बचाइदिनुपर्छ, नत्र त्यो केटा त एक दिनमै बुढो हुन्छ।
हो शान्ति, गरिबको घरमा आशा नै अन्तिम सम्पत्ति हो। त्यो पनि टुट्यो भने बाँकी के नै रहन्छ र?
यसरी खिच्ने होइन, अनि यस्तरी खिच्ने है। ल यहाँ आउनु त, यसलाई अँठ्याउनु त।
ल ल ल ल, बुरुक्क उफ्रिने है। ल ल, रेडी 1 2 3 गो। ल या
भयो दाइ है।
भयो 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 भयो। कस्तो कस्तो राम्रो भयो यहाँ हेर न।
देखाउनु त।
यहाँ
भएन दाइ, अलिक यस्तो खालको एङ्गल लाउनु न, यस्तो खालको है। ल ल।
साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो विशाल भ्लगमा। मलाई एकदमै माया गरिदिनु भएको छ, अझै माया गरिदिनु होला। फेरि पनि म यस्तै रमाइलो भिडियो लिएर के हालतले बनाएको यार यस्तो भिडियो।
भिडियो खिच्ने भए, राम्रो बनाउने भए यस्तो सेल्फी स्टिक चाहिन्छ केटा। तिमीहरूको त पुरानो स्टाइल भयो।
किन विशाल, भिडियो राम्रो हुनलाई सेल्फी स्टिक नै चाहिन्छ र?
अनि के त, तिमीहरूको भिडियो कसले हेर्छ र? अलि प्रोफेसनल बन्न सिकाऊ के केटाहरू यार।
उपकरण ठुलो भएर मात्र कन्टेन्ट ठुलो हुँदैन विशाल, सोच र मेहनत पनि चाहिन्छ।
अरे तिमीहरूबाट के ठुलो कन्टेन्ट बन्ला र?
होइन है विशाल, अरूको कामलाई सानो बनाएर आफू ठुलो बन्न खोजेको।
मैले त जे हो त्यही भनेको नि, कस्तो ठुलो सानो र?
सत्य र अपमानमा फरक हुन्छ। उनीहरूले आफ्नो क्षमता अनुसार मेहनत गरिरहेका छन्, त्यसको सम्मान गर्नुपर्छ।
हामीसँग महँगो सामान नहुन सक्छ, तर सपना ठुलो छ।
जसको सिङ छैन उसैको नाम तिखे भने चाहिँ तिमीहरूले त धेरै ज्ञान दिन थाल्यौ त।
ज्ञान होइन विशाल, वास्तविकता हो। आज तिमी सेल्फी स्टिक देखाएर घमण्ड गरिरहेका छौ, भोलि यिनकै मेहनतले तिमीभन्दा धेरै अगाडि पुग्न सक्छन्।
हामीलाई अपमान गरेर रोक्न सकिन्न विशाल, बरु यस्ता कुराले अझ मेहनत गर्ने हिम्मत बढ्छ।
सफलता सामानले होइन विशाल, निरन्तर मिहिनेतले आउँछ।
हुन त हो, तिमीहरूको कुरा नि गलत छैन है।
त्यसैले अरूको सङ्घर्षलाई सम्मान गर्न सिक, किनकि हरेक सफल मान्छेको पछाडि कठिन यात्रा लुकेको हुन्छ।
ठिक छ साथीहरू, मेरो कारणले चित्त दुख्यो भए म माफी माग्न चाहन्छु।
माफी माग्नुभन्दा ठुलो कुरो व्यवहार परिवर्तन हो।
ए साथीहरू, झगडा नगर ल, भिडियो बनाउनु ल, बस त।
हो, एकअर्कालाई साथ देऊ, अपमान होइन सम्मान गरौँ।
होइन है सुजल, त्यो मोबाइल पनि कति चलाउँछस् हँ? बिहानदेखि बेलुकासम्म।
ए आमा, अलिकति भिडियो हेर्दैछु के।
अलिकति भन्दै बिहानदेखि यही गरिरहेछस्। घरको दुःख, भोलिको चिन्ता तँलाई केही छैन है?
अब मोबाइल चलायो भन्दैमा किन यति धेरै कराउनुहुन्छ?
कराउँदिन बाबु, कराउँदिन। आज करणलाई गाउँभरि पैसा खोज्दै हिँडेको देखेँ। आमाको उपचार गर्न नसकेर जुन पीडा उसको आँखामा देखेँ नि, मेरो मुटु काम।
के रे, करण दाईकी आमा अझै बिरामी छिन् रे?
हो बाबु, करण घर घर पुगेर हात जोडिरहेको छ, मेरो आमालाई बचाइदिनुहोस् भनेर बिन्ती गरिरहेको छ। तर गाउँलेहरू कसैले सहयोग गरेको छैन।
बिचरा करण दाई।
मलाई त एउटै कुरा सोचेर डर लागिरहेको छ बाबु, भोलि म पनि करणकी आमा जस्तै बिरामी भयो भने। त पनि यस्तै मोबाइल समातेर बसिरहन्छस् कि करण जस्तै आमाको लागि दुनियाँसँग लड्छस्?
आमा, त्यस्तो किन भन्नुभएको?
किनभने जिन्दगीको कुनै भरोसा हुँदैन बाबु। आज अरूको घरमा परेको दुःख भोलि आफ्नै घरको ढोकामा आइपुग्न सक्छ बाबु।
मैले त्यति सोचेकै थिइनँ नि आमा।
मोबाइलले मान्छेलाई संसार देखाउँछ, तर आफ्नै घरको पीडा देख्न नदिने रहेछ नि बाबु। करणको हालत हेरेपछि मलाई निन्द्रै लागेन बाबु। छोरो भएर आमालाई बचाउन नसक्ने डर कति ठुलो हुँदो रहेछ।
आमा, अब म बदलिन्छु, घरको सबै जिम्मेवारी पनि बुझ्छु।
मलाई ठुलो मान्छे चाहिएको होइन छोरा, दुःख पर्दा आफ्नो साथ नछोड्ने छोरो चाहिएको हो।
आमा।
दाइ, आमाको होस आयो।
आमा, आमा, आमा,
बाबु बाबु,
ठिक हुनुहुन्छ नि? उता त पहिले, उता उता पहिले आमालाई बिस्तारै आमा, ल उता अलि अलि बस, आएर समात आमालाई, लु बस।
म ठिक छु के, कति हत्ता लिन्छौ तिमीहरू, कति हत्ता लिन्छौ तिमीहरू।
आमा,
बाबु, त कहाँ गएको थिइस्?
म गाउँतिर गएको थिएँ आमा, गाउँभरि पैसा खोज्न हिँडेँ, कसैले दिएन, सबैले कुरा मात्रै काटे, अपमान गरे आमा। तर म तपाईँलाई केही हुन दिन्न आमा, केही हुन दिन्न।
मेरो छोरा, मेरो लागि यति धेरै दुःख किन गर्छस्?
तपाईँभन्दा ठुलो यो संसारमा मेरो लागि केही छैन आमा। तपाईँलाई बचाउनुको लागि परि आए म संसारसँग लड्न सक्छु।
दाइ दिनभरि केही नखाइ हिँडेको छ आमा। सबैको घरमा पुगेछ तर कसैले सहयोग गरेनछन्।
बाबु, मान्छेको मन सबै समयमा एउटै हुँदैन। दुःखमा साथ नदिनेहरूलाई सम्झेर मन नदुखा छोरा, मन नदुखा।
तर आमा, तपाईँ ओछ्यानमा छटपटिरहँदा म खाली हात फर्किनु पर्दा आफूलाई धेरै कमजोर लाग्यो।
कमजोर? आज मेरो लागि गाउँभरि दौडिँदै हिँड्ने छोरा कमजोर हुँदैन बाबु। त मेरो हिम्मत होस्, साहस होस्।
मेरी आमा, मेरी आमा।
भगवान्ले चाहे म ठिक हुन्छु, त यति धेरै चिन्ता नगर। आमाको आयु छोराको माया देखेर पनि बढ्छ भन्छ।
आमा, तपाईँलाई केही हुँदैन।
केही हुँदैन सानी, केही हुँदैन। तिमीहरू मेरो अगाडि रोयो भने झन् मेरो रोग बढ्छ।
म अस्पताल लैजान्छु आमा, जसरी भए पनि पैसा जुटाउँछु।
पहिला आफूलाई सम्हाल बाबु, दिनभरि हिँडेर त थाकेको छस्। आमालाई बचाउनलाई आफ्नो ज्यान नबिगार छोरा, जा आराम गर।
कस्तो कुरा गर्नुहुन्छ कि आमा, तपाईँलाई यस्तो हालतमा छोडेर म कसरी आराम गर्न सक्छु?
हरेक आमाको सपना के हुन्छ थाहा छ तँलाई? आफ्नो छोरा दुःखमा नटुटोस्। आज तेरो आँखामा आँसु देखेर मलाई मेरो रोगभन्दा पनि बढी मन दुखेको छ छोरा, मन दुखेको छ। भगवान छन् बाबु, आज अँध्यारोको रात छ भने भोलि उज्यालोको दिन पनि आउन सक्छ।
आमा।
आजभोलि गाउँका मान्छे पनि अचम्मका छन्, आफ्नो कमाइ छैन तर माग्न सबैभन्दा अगाडि।
बाबा हजुर, करण धेरै दुखी देखिनु भएको थियो।
दुःख देखाएर पैसा झार्न खोज्नेहरू धेरै छन्, त्यस्तो भावुक भएर संसार चल्दैन।
तर बाबा हजुर, उहाँ त आफ्नो आमाको उपचारको लागि माग्न आउनु भएको थियो नि।
गरिबको समस्या सुन्दै बस्यो भने आफ्नै घर रित्तिन्छ, त्यसैले मैले पठाइदिएँ।
कहिलेकाहीँ पैसा भन्दा ठुलो मान्छेको मन पनि त हुन्छ नि बाबा हजुर।
तँलाई आजकल करणको चिन्ता धेरै लाग्न थाल्छ है।
मान्छे दुःखमा हुँदा दया लाग्नु गलत हो र?
दया गरेर कोही धनी हुँदैन, याद राख। गरिबलाई जति सहारा दियो उति टाउका चढ्छन्।
करणको आँखामा जुन पीडा थियो त्यो नाटक थिएन। उहाँ साँच्चै आमालाई बचाउन लडिरहनु भएको छ। बाबा हजुरले दिनुहुन्न, अब म आफै केही गर्छु। चोरेर भए पनि करणको आमालाई उपचार गर्ने पैसा दिन्छु।
यस कथाका घटना तथा पात्रहरू काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ। धन्यवाद।